जनतालाई चाहिँ नियम, आफूहरुलाई चाहिँ छुट? अचम्म, अब सहिँदैन। कानून सबैका लागि बराबर होस् हुनुपर्छ, होइन र? हुदैन भने कडा कदम चालिन्छ भन्दै खरसाङ बजारमा हाल भइरहेको बहुताले निर्माणलाई अवैध ठहराउँदै आइजिजिएफको कडा चेतावनी। हेर्नुहोस् यसै विषयक तयार पारिएको यो खबर।
जुन चाहिँ तपाईँको बन्धन ब्याङ्क छ त्यसको पछाडिपट्टि पिबी रोड जाने यो पब्लिक टोयलेट छ, यो त्यसको पछाडिपट्टि बनिएको छ। अनि यहाँ चाहिँ के थियो भन्दा चाहिँ मैला फ्याँक्ने ढ्वाङ थियो। यस्तो प्रकारले पहिला टिनले बारिन्छ, त्यो पछाडि बहुमन्जिला इमारत बनाइन्छ, त्यही पनि पब्लिकको सेफ्टीलाई ध्यान नदिइकन। नगरपालिका चाहिँ नगरवासीको निम्ति हो कि नगरको मान्छेहरूलाई सताउनको निम्ति हो? दोकनहरू बेचिँदैछ सरकारी स्वीकृति बिना, टेन्डर नोटिस बिना र सरकारी आदेश बिना। टेन्डर सबै पब्लिक प्रपर्टी हो, पब्लिकलाई तपाईँहरूले जवाब दिएको हुनुपर्छ। तपाईँहरूले जवाब दिनु भएन भने हामी कारवाहीमा उत्रिन्छौँ। त्यति बेर हामी कसैलाई पनि चिन्दैनौँ। हामी भन्दैछौँ, हामी कसैलाई पनि चिन्दैनौँ। हामी कानुनको रेस्पेक्ट गर्छौँ, कानुन मुताबिक चल्नुपर्छ, चाहे साधारण नागरिक होस् चाहे नगरपालिका होस्, कानुन मुताबिक चल्नुपर्छ। अनि सेक्सन 220 को अन्तर्गत त्यो बिल्डिङ भत्किएन, यो कतिवटा कुराहरू भएन भनेदेखिको चाहिँ हामी कारवाही गर्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
अस्ति भर्खरै हामीले प्रेस कन्फरेन्सको माध्यमद्वारा है, हामी आज खरसाङको नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट अस्ति हामीले एउटा लिगल नोटिस पठाएका थियौँ। यो पछाडिको जुन चाहिँ बिल्डिङ छ, यो बिल्डिङलाई लिएर, यो बिल्डिङ कहाँनिर छ बनिएको भनेदेखिको तपाईँको यो जुन चाहिँ तपाईँको बन्धन ब्याङ्क छ त्यसको पछाडिपट्टि पिबी रोड जाने यो पब्लिक टोयलेट छ, यो त्यसको पछाडिपट्टि बनिएको छ। अनि यहाँ चाहिँ के थियो भन्दा चाहिँ मैला फ्याँक्ने ढ्वाङ थियो। हेर्नुहोस् है त, मैला फ्याँक्ने ढ्वाङ अचानक त्यो सफा भएर यस्तो बिल्डिङ बनियो। अनि यो बिल्डिङमा चाहिँ यो नगरपालिकाको जुन चाहिँ प्रपर्टी मैला फ्याँक्ने जुन चाहिँ ढ्वाङ छ, यो अचानक कसरी बिल्डिङमा परिणत भयो, त्यही पनि बाटो इन्क्रोच गरेर। हेर्नुहोस् है, बाटो इन्क्रोचमेन्ट भएको छ, नाली इन्क्रोचमेन्ट भएको छ, झोडा इन्क्रोचमेन्ट भएको छ, सबै इन्क्रोचमेन्ट भएको छ। अस्ति चाहिँ मैले फोटो देखाएको थिएँ, आज चाहिँ तपाईँहरूलाई लाइभ लोकेसनमा ल्याएर तपाईँहरूलाई यो नाली कसरी इन्क्रोच भएको रहेछ, बाटो कसरी इन्क्रोच भएको रहेछ, कसरी इलिगल बनिएको रहेछ, नगरपालिकाले कुन हिसाबले चाहिँ यो बिल्डिङ प्लान स्याङ्सन गरेको रहेछ त, नगरपालिकाकै देखरेखमा चाहिँ कसरी चाहिँ इलिगल काम हुँदै रहेछ, त्यो चाहिँ आज प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि म्युनिसिपालिटीको नक्सा स्वीकृति बिना यदि बनिएको हो भने यो 217 सेक्सन हनन भएको छ, 218 यो फुटपाथ मिचेको हो भने त्यसको हनन भएको छ, सेक्सन 203 ड्रेन यिनीहरूले ब्लकेज गरेको छ, त्यसको 203 को हनन भएको छ। अनि सेटब्याक ओपन स्पेस जुन चाहिँ 2 फुटको जग्गा छोड्नु पर्ने थियो त्यो पनि छोडिएको छैन, त्यो पनि हनन भएको छ। अनि सेक्सन 220 को अन्तर्गत नगरपालिकाले चाहिँ यो बिल्डिङ भत्काउनुपर्छ अब। किनभने जसरी हाम्रो दिदीबहिनी दाजुभाइहरूको चाहिँ दोकानहरू इलिगल कन्स्ट्रक्सन भनेर गरी खाने भाँडा भत्काइयो नि, त्यसरी यो बिल्डिङ चाहिँ भत्काएको हुनुपर्छ। भत्काएन भने चाहिँ यहाँ तमासा हुनसक्छ, भत्काएन भने चाहिँ हामी कारवाहीमा उत्रिन्छौँ। नगरपालिका तपाईँहरूले इलिगल स्याङ्सन कसरी गर्नुभयो, कसरी नक्सा पारित भयो, कसरी यो बिल्डिङ बनियो, के के भयो, को को इन्भल्भमेन्ट छ, को कोलाई कति पैसा खुवायो, के भयो, कसो भयो, सबै कुरो आज म देखाउन गइरहेको छु। हेर्नुहोस् कसरी इन्क्रोचमेन्ट भएको छ, तपाईँहरू आउनुहोस्। नोटिस हामीले सर्भ गरेका छौँ। नोटिस सर्भ गरेको आधारमा उहाँहरूले जवाब दिनुपर्ने, तर उहाँहरूकोमा जवाब भए पो दिन्छ त, उहाँहरूकोमा जवाब हुनु पर्यो नि त। इलिगल कन्स्ट्रक्सन कसरी गर्यो, हामीले मान्यता दियौँ भनेर जवाब दिन्छ कि के दिन्छ त? त्यही भनेको अस्तिको दिनमा प्रेस कन्फरेन्स गर्दा तपाईँहरूले त्यो नक्सा स्पष्ट रूपमा देख्नु भएन होला। आज म स्पष्टसँगले यही बिल्डिङको मुनि, अस्ति त यहाँ इँटाहरू मात्रै जोडिएको थियो, अहिले त प्लास्टर पनि भइसकेको छ, धमाधम डङ्काको चोटमा काम भइरहेको छ। आउनुहोस्, तपाईँहरूलाई कसरी चाहिँ इन्क्रोचमेन्ट गरेको छ म देखाउँछु। अब यो ड्रेन बगेको छ यहाँ, होइन?
यो माथिबाट आएको छ, यो ड्रेन सिधै यहाँ जानुपर्ने। अब तपाईँहरू यता आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो जुन चाहिँ ड्रेन छ, ड्रेनको जग्गा चाहिँ पुरा स्पेस हुनुपर्ने, यसले डल्लै ब्लक गरिदिएको छ। यो डल्लै एरिया ड्रेनको बाटो ब्लक गरेको छ। यहाँ ब्लक कति भएको छ हेर्नुहोस्। अनि यो डल्लै तपाईँको ड्रेनको माथिपट्टि आकाश त कसैको पनि हुँदैन भनेर इन्क्रोचमेन्ट गरे जस्तो छ। अनि तपाईँको यहाँ सुन्नुहोस्, अब यो पोस्ट छ, यहाँनिर पोस्ट छ, पोस्टको जुन चाहिँ एल एङ्गल हुन्छ, त्यो एङ्गल त अर्काको जमिनमा पर्नु भएन नि त। अनि सेटब्याक 2 फुटको खोइ छोडेको, यहाँ सेटब्याकको छोडेको छैन, प्लस डल्लै ड्रेन ब्लकेज गरेको छ, नाली ब्लकेज गरेको छ। अब बाटो हेर्नुहोस्, यो त डल्लै भत्किनु पर्यो नि। यो त नगरपालिकाले टाकटुक यो अर्को बिल्डिङमा हेर्नुहोस्, यहाँ छुको छ, अर्कोको घरमा छुवाएर बनाएको छ। यो इलिगल चाहिँ कसरी पर्मिसन दियो नगरपालिकाले? हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दोकान बनाउँदा चाहिँ इलिगल, तिमीहरूले यो बनाउँदा चाहिँ लिगल? यो भत्केन भने चाहिँ यहाँ झमेला हुन्छ, तमासा हुन्छ। म नगरपालिकालाई भन्दैछु, नगरपालिकाको एक एकजना व्यक्ति जो इन्भल्भ हुनुहुन्छ यसमा, म भन्दैछु, दिल्लगी गर्ने काम चाहिँ होइन। अब यहाँ हेर्नुहोस्, यो बाटो भयो नि, यो बाटोमा पनि त यो पनि त अलग्गै ड्रेन बगेको छ, यो पनि त इन्क्रोच भएको छ। यहाँ 2 फुट छोडेको खोइ, यो डल्लै यो बाटोलाई इन्क्रोच गरेर गरेको छ। यो त ड्रेन हो नि त, यो त नाली हो नि त। अब यो त बाटो हो नि त, बाटोधरि ब्लक गरेको छ। लु हेर्नुहोस्, यहाँ तल पनि ब्लक गरेको छ। यहाँनिर दोकान बनाएको हो कि के बनाएको थाहा छैन, होइन? तर यसरी चार चार तलाको पर्मिसन कसले दियो? अनसेफ बिल्डिङ, भोलिको दिनमा केही घटना घटिहाल्यो भने कसले जिम्मेवारी लिन्छ? अनि यो प्रकारले इलिगल बनिँदैछ भनेर हामीले बारम्बार भन्दैछौँ। अनि नोटिस हामीले सर्भ गऱ्यौँ, तर नोटिसको पनि जवाबदेहिता छैन। कसको बिल्डिङ हो त्यो पनि जवाबदेहिता छैन। मैले भने त सेक्सन 220 को अन्तर्गत यो बिल्डिङ भत्काएन भने अप्ठ्यारो हुन्छ। अनि कसको ओनरसिप हो यो, होइन? डकुमेन्ट दिनु पर्यो, सर्टिफाइड बिल्डिङ कसले स्याङ्सन गर्यो सर्टिफाइड कपी दिनु पर्यो, रेजिस्ट्रेसन नम्बर दिनु पर्यो, कसले बिल्डिङको स्याङ्सन गर्यो त्यो लाइसेन्स सर्वे कसले गर्यो त्यो दिनु पर्यो, म्युनिसिपालिटी इन्जिनियर को थियो, कसले पास गर्यो त्यो दिनु पर्यो, बिल्डिङ प्लान कसले पास गर्यो, यो सबै कुरोहरू, अप्रुभल कसले दियो, इन्सपेक्सन कसले गर्यो, सेफ्टी सर्टिफिकेट र स्टेबिलिटी रिपोर्ट कसले दियो, सेफ्टी सर्टिफिकेट कसले दियो, यो सेफ छ यो बिल्डिङ, यो एकदमै अनसेफ बिल्डिङ भएको छ अनि यो चाहिँ तोडिएको हुनुपर्छ। यो मात्रैमा हामीले लिगल नोटिस पठाएको होइन, अर्को पनि छ। मैले भन्दैछु कानुनी कारवाही त हामी गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ यो बिल्डिङ तोडेको छैन नगरपालिकाले भनेदेखिको चाहिँ यहाँ चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, यो चाहिँ तोडेको हुनुपर्छ। अनि अब अर्को कुरा छ यो सुपर मार्केटको, सुपर मार्केटमा जुन चाहिँ इलिगल तरिकाले दोकान बनिएर उहाँहरूले टेन्डर नगरी, एडभर्टिजमेन्ट नगरी कसरी बनाएको छ दोकान, त्यो ऱ्याम्पमा कसरी बनाएको छ त्यो पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी सुपर मार्केट पार्क लोकेसन सुपर मार्केटको नजिकमा छौँ। अनि पार्क लोकेसन सुपर मार्केटको यहाँनिर मैला फ्याँक्ने यो एरिया हो। यो एरिया पनि यसरी टिनले कभर गरेको छ, के भएको त्यो पनि थाहा छैन हामीलाई। कसरी चाहिँ यो टिनको कसरी इन्क्रोच भयो, के भयो, नगरपालिकाले यसको जवाबदेहिता दिन्छ कि दिँदैन, यो लिगल हो कि इलिगल हो यो पनि थाहा छैन। यो मैला फ्याँक्ने जग्गाहरू चाहिँ कसरी चाहिँ बेच्दैछ त, कसरी चाहिँ लिजमा दिँदैछ त? सरकारी अनुमति छ? कुनै पनि जग्गा, कुनै पनि एरिया यदि नगरपालिकाको अधीनमा रहेको छ भने उहाँहरूले आफ्नै मनपरी गर्नु पर्दैन, पाउँदैन। किनभनेदेखिको त्यहाँ बोर्डले रेजुलेसन एडप्ट गर्नु पर्यो, सरकारी स्वीकृति त चाहिन्छै चाहिन्छ, किनभने अहिले त बोर्ड छैन, दुईजना मात्रै छ, त्यही पनि सरकारले राखेको मान्छे, अनि उहाँहरूले मनपरी गर्नु पाउँदैन। अनि त्यसको लागि चाहिँ सरकारी स्वीकृति अनुसार गर्नु पर्यो नि त, त्यो छ, त्यो पनि छैन उहाँहरूकोमा। यस्तो प्रकारले पहिला टिनले बारिन्छ, त्यो पछाडि बहुमन्जिला इमारत बनाइन्छ, त्यही पनि पब्लिकको सेफ्टीलाई ध्यान नदिइकन। नगरपालिका चाहिँ नगरवासीको निम्ति हो कि नगरको मान्छेहरूलाई सताउनको निम्ति हो, यो चाहिँ बुझेको छैनौँ। अनि यो सँगसँगै यो पार्क लोकेसन सुपर मार्केटको भित्रपट्टि बिचमा जुन चाहिँ खाली जग्गा थियो, ऱ्याम्प एरिया थियो, त्यसमा दोकानहरू पुरा बनाइएको छ। अनि दोकानहरू बेचिँदैछ सरकारी स्वीकृति बिना, टेन्डर नोटिस बिना र सरकारी आदेश बिना। टेन्डर त दिनु पर्ने त, कसको लागि बनाएको?
जनताको लागि पब्लिक प्रपर्टी यदि कसैलाई दिँदैछ भने त त्यसको त टेन्डर नोटिस हुनुपर्छ, अक्सन हुनु पर्यो, हामीलाई पनि थाहा त हुनु पर्यो। हामी पनि त बजार एरियामा बस्ने मान्छे, हामीले पनि त गरी खानुको लागि त्यो हामी टेन्डरमा भाग लिन्थ्यौँ होला, धेरै थियो भाग लिने। मन परी कसरी बेचिँदैछ, के हुँदैछ, तपाईँहरूलाई आउनुहोस्, त्यो सुपर मार्केटभित्रको पनि देखाउँछु, त्यसमा पनि मैले लिगल नोटिस पठाएको छु। सुपर मार्केट एरियाको बिचमा चाहिँ यो खाली जग्गा थियो, बुझ्नुभयो त? यो दुई तले छ है, दुई तले छ, मुनिपट्टि पनि दोकानहरू छ, अनि यहाँ पनि दोकानहरू दिने तर्खरमा छ, यहाँनिर दुईटा तिनवटा दोकान दिने तर्खरमा छ। अनि यो दोकानहरू चाहिँ के आधारमा दिइँदैछ त? यो दोकानहरू बनाएर कुन चाहिँ आधारमा दिँदैछ त? विदाउट सरकारी अनुमति बिना, विदाउट टेन्डर बिना, विदाउट एडभर्टिजमेन्ट उहाँहरूले मनपरी गर्दैछ। यहाँनिर तल्लोपट्टि दोकानहरू त कतिवटा खोलिएको छ, बनिएको छ। मैले अस्ति पनि जुन चाहिँ लिगल नोटिस छ, लिगल नोटिसमा मैले स्पष्टसँगले नगरपालिकालाई दिएको छु, भनिसकेको छु कि तपाईँहरूले यसको जवाबदेहिता दिनुपर्छ। यो त पब्लिक प्रपर्टी हो, तपाईँहरूको दहेजमा पाएको सम्पत्ति होइन। यो के आधारमा चाहिँ तपाईँहरूले बाँड्नु हुँदैछ भनेर चाहिँ हामीले यो लिगल नोटिस पठाइसकेको छौँ। तर अहिलेसम्म पनि नगरपालिकाले लाज शरम पचाएर एउटा जवाब दिएको छैन। यो त जनताको प्रपर्टी हो, तपाईँहरू जवाबदेहिता हुनुपर्छ। त्यही पनि तपाईँहरू इलेक्टेड होइन, नोमिनेटेड हो, तपाईँहरूले कसरी यो प्रकारले तमासा गर्नुहुँदैछ? आजको दिनमा बिओ बोर्ड अफ एडमिनिस्ट्रेटरले विदाउट इलेक्सन भयो भने चाहिँ यसरी जनताले दुःख पाउँदो रहेछ भन्ने यो पनि एउटा नमुना हो। अनि म यही भन्दैछु, तपाईँहरूले टेन्डर नोटिसद्वारा सबैलाई जानकारी गराएर मात्र यो दोकानहरू दिनु होला। यदि त्यस्तो भोलिको दिनमा भएछ भने किन्नेलाई पनि अप्ठ्यारो पर्छ र बेच्नेलाई पनि अप्ठ्यारो पर्छ। हामी भन्दैछौँ, हामी जहाँ जानु परे पनि जान्छौँ। अनि यस्तो इलिगल कुराहरू चाहिँ खरसाङमा तपाईँहरूले नसोच्नुहोस्, नगर्नुहोस्। भोलिको दिनमा तपाईँहरू चेयरबाट उत्रेर पनि छोड्नेवाला चाहिँ छैन। 2024मा इलिगल इन्क्रोचमेन्ट, जति पनि इलिगल अवैध निर्माण छ हामी सबै भत्काउँछौँ भनेर खरसाङ नगरपालिकाले मुहिम चलाएको थियो। अनि त्यो मुहिम चलाउँदाखेरि यहाँ धेरैवटा गरी खाँदै गरेको दोकानहरू, उहिले बाजे पुर्खादेखिको गरी खाँदै गरेको दोकानहरू पनि भत्काइयो, इलिगल हो भनेर। त्यो भत्कायो। भत्काइसकेपछि उहाँहरूले के भन्नुभएको थियो भनेदेखिको 1 नम्बर वार्डदेखिको 20 नम्बरसम्म हामी तोड्छौँ भन्नुभएको थियो। तर केवल बजारको मान्छेहरूलाई मात्रै टर्चर गरेर यी तल पिबी रोडको दुई चारवटा दोकान गरी खाँदै गरेको दोकानहरू भत्काएर बस्नेत प्रेससम्म त्यहाँसम्म भत्काउनु भयो। त्यो पछाडि जानु भएन। त्यहाँदेखिको ठुलो ठुलो इन्क्रोचमेन्टहरू हरेक वार्डमा हामी देख्छौँ, त्यो किन भत्काइएन? किन यहाँ बजारको मान्छेहरूलाई मात्रै टर्चर गरियो? आजको दिनमा त्यो अवैध निर्माण भयो, मान्छेहरूले गरी खाने जग्गा भएन भनेर यहाँ तमासा गरियो। यहाँ पछाडि एउटा ठुलो बिल्डिङ बनाइन्छ, त्यो बिल्डिङमा चाहिँ हरेक दोकानेहरू जसको दोकान तोडियो, जो हकर्सहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा ठुलो दोकान बनाइन्छ यही 2024 को दसैँ पछाडि भनेर हाम्रो जिटिए प्रमुख अनित थापाज्यूले घोषणा गर्नुभएको थियो। मान्छे भएपछि बोलीको टुङ्गो पो हुनुपर्छ त हौ, मान्छे भएपछि बोलीको टुङ्गो हुनुपर्छ। त्यो उहाँहरूको दोकान आजको दिनमा 2 वर्ष बितिसक्दा पनि त्यो बिल्डिङ बनिएको छैन। अनि अवैध निर्माण जुन चाहिँ भनेर तोडियो नि, त्यसमा कतिपय व्यक्तिहरूले बनाउनु हुँदैछ। किन बनाउनु हुँदैछ भने उहाँलाई कर परेको छ, बनाउनु कर परेको छ, गरी नखानु। उहाँहरूले त गरी खानुको लागि दोकान चलाउँदै थियो नि त। उहाँहरूले यदि पर्मिसन दियो बनाउनु भनेपछि, पर्मिसन दियो दुई चारजनालाई दियो भन्ने सुन्दैछु, यदि पर्मिसन दिएको हो भने जति पनि तोडियो डल्लै अवैध होइन वैध रहेछ, निर्माण गर्नु पाउँछ, त्यो बुझिन्छ। नभए उहाँहरूले इमिडिएटली यहाँ त्यो भूमि पूजन गरेर क्या तमासा गर्नुभएको थियो नि तपाईँहरूले, भूमि पूजन गरेर तमासा गरेको जग्गामा चाहिँ तपाईँहरूले बिल्डिङ निर्माण गरिदिनुहोस्, दोकान दिनुहोस्, कसैले पनि अवैध गर्दैन। आजको दिनमा 1 नम्बरदेखिको 20 नम्बरसम्म तोड्नुपर्ने खै कहाँ गयो तपाईँहरूको मुहिम? हाँ, नगरपालिकाले यो खालके काम गर्छ? अलिकति लाज शरम बाँचेको छ भने चाहिँ नि यो जुन चाहिँ लिगल नोटिस दिएको छु नि, त्यो लिगल नोटिसको चाहिँ जवाब दिनुहोस्। यसरी लुकेर हुँदैन त, जवाब दिनुहोस्। कहिले बनिन्छ यो, कहिले दोकानेहरूले न्याय पाउँछन्, कहिले हकर्सहरूले न्याय पाउँछन्, र कुयाँ तलको तपाईँहरूले नै पर्मिसन दिनुभएको पब्लिक टोयलेटको माथिको बिल्डिङ कहिले तपाईँहरूले तोड्नुहुन्छ? साथसाथै सुपर मार्केटको जति पनि तपाईँले इलिगल बेच्नुहुँदैछ नि दोकानहरू, त्यो चाहिँ कहिले टेन्डर नोटिस गरेर एडभर्टिजमेन्ट गरेर तपाईँले दिनुहुन्छ? सबै पब्लिक प्रपर्टी हो, पब्लिकलाई तपाईँहरूले जवाब दिएको हुनुपर्छ। तपाईँहरूले जवाब दिनु भएन भने हामी कारवाहीमा उत्रिन्छौँ। त्यति बेर हामी कसैलाई पनि चिन्दैनौँ। हामी भन्दैछौँ, हामी कसैलाई पनि चिन्दैनौँ। हामी कानुनको रेस्पेक्ट गर्छौँ, कानुन मुताबिक चल्नुपर्छ, चाहे साधारण नागरिक होस् चाहे नगरपालिका होस्, कानुन मुताबिक चल्नुपर्छ। अनि सेक्सन 220 को अन्तर्गत त्यो बिल्डिङ भत्किएन, यो कतिवटा कुराहरू भएन भनेदेखिको चाहिँ हामी कारवाही गर्छौँ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।